Hello friends, welcome to our YouTube channel The Nepali Technology. तपाईहरू धेरैजनाले फर्स्ट पेपरको क्वेसनहरू राख्नु भन्नुभएको थियो, त्यसैले आज मैले तपाईहरूको लागि भनेर नेपाल राष्ट्र बैंकको परीक्षामा सोध्न सकिने अति सम्भावित नमुना प्रश्न उत्तरको सेट लिएर आएको छु। कृपया भिडियोलाई पुरा हेर्नुहोला र अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको नोटिफिकेसन बेल आइकनमा पनि क्लिक गर्नुहोला। 1 नम्बरमा रहेको छ, तल दिएका मध्ये कुन सूत्र ठिक छ? एमा छ I is equal to R into T into 100 by P, बीमा छ I is equal to P into T into 100 by R, सीमा I is equal to P into T into R by 100, डीमा रहेको छ I is equal to P into T divided by R into 100। यसको सही उत्तर रहेको छ C, I is equal to P into T into R by 100। 2 number, 30 जना मानिसले कुनै काम 20 दिनमा गर्न सक्दछन् भने सो काम सक्नलाई 60 जना मानिसलाई कति दिन लाग्ला? एमा छ 5, बीमा 10, सीमा 15, डीमा 20। यसको सही उत्तर हो 10। 3 नम्बरमा रहेको छ, एउटा पसलेले एक दर्जन कलम 96मा किनेर प्रति गोटा 10 का दरले बेचेछ भने कति प्रतिशत नाफा गरेछ? एमा छ 10%, बीमा 15%, सीमा 20%, डीमा 25%। यसको सही उत्तर हो 25%। 4 नम्बरमा रहेको छ, यदि पहिलो 3 अङ्कको मध्यक 19 र बाँकी 2 अङ्कको मध्यक 18 भए सबै 5 अङ्कको मध्यक कति हुन्छ? एमा छ 15.5, बीमा छ 15.6, सीमा छ 18.6, डीमा रहेको छ 18। यसको सही उत्तर हुन्छ 18.6। 5 नम्बरमा रहेको छ, एउटा 5 मिटर तारबाट 1.20 मिटर र 1.85 मिटर तार काटेर फालेपछि कति मिटर तार बाँकी रहन्छ? एमा छ 1.95 मिटर, बीमा छ 2.0 मिटर, सीमा 2.05 मिटर र डीमा रहेको छ 1.85 मिटर। यसको सही उत्तर हो 1.95 मिटर। प्रश्न नम्बर 6 मा रहेको छ, एउटा कोठाको लम्बाइ र चौडाइको अनुपात 5:4 भए उक्त कोठाको लम्बाइ 15 फिट छ भने चौडाइ कति होला? एमा छ 10 फिट, बीमा 11 फिट, सीमा 12 फिट र डीमा 13 फिट रहेको छ। यसको सही उत्तर हुन्छ 12 फिट। प्रश्न नम्बर 7 मा रहेको छ, 160 को कति प्रतिशत 800 को 5 प्रतिशतसँग बराबर हुन्छ? एमा छ 15%, बीमा 20%, सीमा 30% र डीमा 25%। यसको सही उत्तर हो 25%। 8 नम्बरमा रहेको छ, इन्टरनेटको सुरुवात सर्वप्रथम कुन देशबाट भएको हो? एमा छ अमेरिका, बीमा बेलायत, सीमा चीन र डीमा रहेको छ भारत। यसको सही उत्तर हो अमेरिका। प्रश्न नम्बर 9 मा रहेको छ, विश्वमा बढी प्रचलनमा रहेको अपरेटिङ सिस्टम कुन हो? एमा छ एक्सेल, बीमा पावर पोइन्ट, सी एमएस वर्ड र डीमा रहेको छ माइक्रोसफ्ट। यसको सही उत्तर हो माइक्रोसफ्ट। प्रश्न नम्बर 10 मा रहेको छ, संसारमा सबैभन्दा बढी प्रयोग हुने इन्टरनेट साइट तलका मध्ये कुन हो? A www.yahoo.com, B www.gmail.com, C www.google.com, D www.youtube.com। यसको सही उत्तर हो www.google.com। प्रश्न नम्बर 11 मा रहेको छ, वैज्ञानिक व्यवस्थापन सिद्धान्तका पिता को हुन्? A F.W. Taylor, B Henri Fayol, C Max Weber, D H Emerson. यसको सही उत्तर रहेको छ F.W. Taylor. प्रश्न नम्बर 12 मा रहेको छ, सङ्गठनले अपेक्षा गरेको नतिजालाई के भनिन्छ? ए विशेषता, बी अर्थ, सी फाइदा, डी उद्देश्य। यसको सही उत्तर रहेको छ उद्देश्य। प्रश्न नम्बर 13 मा रहेको छ, तलका मध्ये निर्देशनका सिद्धान्त कुन हो? ए प्रभावशाली सञ्चार, बी अनुगमन कार्य, सी आदेशको एकात्मकता, डी माथिका सबै। यसको सही उत्तर रहेको छ माथिका सबै। प्रश्न नम्बर 14 मा रहेको छ, संस्थागत आधारमा सञ्चार कति प्रकारका हुन्छन्? ए 4, बी 5, सी 2, डी 3। यसको सही उत्तर रहेको छ 2। संस्थागत आधारमा सञ्चार 2 प्रकारका हुन्छन्। प्रश्न नम्बर 15 मा रहेको छ, ल्याटिन भाषाको कुन शब्दबाट मोटिभेसन शब्द बनेको हो? A to move, B movere, C motive, D moral. यसको सही उत्तर रहेको छ बी मोभेरे। प्रश्न नम्बर 16 मा रहेको छ, कुन नेतृत्व शैलीमा नेताले आफ्नो शक्ति प्रयोग गर्दैन? ए स्वतन्त्र नेतृत्व शैली, बी तानाशाही शैली, सी प्रजातान्त्रिक शैली, डी कुनै पनि होइन। यसको सही उत्तर रहेको छ ए स्वतन्त्र नेतृत्व शैली। प्रश्न नम्बर 17 मा रहेको छ, कर्मचारी तालिमको स्वरूप कुन हो? ए कर्मचारी अदलबदल, बी प्रयोगात्मक तालिम, सी मामिला अध्ययन, डी माथिका सबै। यसको सही उत्तर रहेको छ डी माथिका सबै। प्रश्न नम्बर 18 मा रहेको छ, सरकारी लेखा भनेको के हो? ए माननीयहरूको आय व्ययको अभिलेख, बी सरकारी कार्यालयमा राखिने लेखा, सी सरकारी कर्मचारीको अभिलेख, डी सरकारी आय र व्यय। यसको सही उत्तर रहेको छ बी सरकारी कार्यालयमा राखिने लेखा। प्रश्न नम्बर 19 मा रहेको छ, साधारणतया चल अनुपात कति हुँदा व्यवसायमा ठिक मानिन्छ? ए 2:1, बी 4:2, सी ए र बी दुवै, डी कुनै पनि होइन। यसको सही उत्तर रहेको छ सी ए र बी दुवै। प्रश्न नम्बर 20 मा रहेको छ, तलको कुन समीकरणले वासलातलाई जनाउँछ? ए सम्पत्ति is equal to दायित्व is equal to पुँजी, बी सम्पत्ति is equal to दायित्व माइनस पुँजी, सी सम्पत्ति is equal to दायित्व प्लस पुँजी, डी कुनै पनि होइन। यसको सही उत्तर रहेको छ सी सम्पत्ति is equal to दायित्व प्लस पुँजी। प्रश्न नम्बर 21 मा रहेको छ, सन्तुलन परीक्षण किन तयार गरिन्छ? ए वासलात तयार गर्न, बी खाताको गणितीय शुद्धता जाँच गर्न, सी लेखापालको क्षमता हेर्न, डी नाफा वा नोक्सान पत्ता लगाउन। यसको सही उत्तर रहेको छ बी खाताको गणितीय शुद्धता जाँच गर्न। प्रश्न नम्बर 22 मा रहेको छ, लेखापालनका पिता भनेर कसलाई चिनिन्छ? A Luca Pacioli, B RN Cartan, C LC Cooper, D AH Rosenkranz. यसको सही उत्तर रहेको छ ए ल्युका पेसियोली। प्रश्न नम्बर 23 मा रहेको छ, तलका मध्ये कुन चाहिँ अदृश्य सम्पत्ति होइन? ए ख्याति, बी व्यवसाय चिन्ह, सी उपकरणहरू, डी प्रकाशन अधिकार। यसको सही उत्तर रहेको छ सी उपकरणहरू। उपकरणहरू अदृश्य सम्पत्ति होइन। प्रश्न नम्बर 24 मा रहेको छ, एक वर्षको समयावधिभित्र सम्पन्न गर्ने लक्ष्यका साथ संगठनको तल्लो तहका व्यवस्थापकहरूले बनाउने योजना कुन हो? ए विभागीय योजना, बी कार्यगत तथा सञ्चालन योजना, सी संस्थागत तथा रणनीतिक योजना, डी माथिका सबै। यसको सही उत्तर रहेको छ बी कार्यगत तथा सञ्चालन योजना। प्रश्न नम्बर 25 मा रहेको छ, जीएएपी को पूर्ण रूप कुन हो? A generally accepted auditing principle, B generally accepted accounting proposal, C generally accepted auditing proposal, D generally accepted accounting principle. यसको सही उत्तर रहेको छ जेनेरली एक्सेप्टेड अकाउन्टिङ प्रिन्सिपल। प्रश्न नम्बर 26 मा रहेको छ, अर्थशास्त्र धनको विज्ञान हो, यो कुन अर्थशास्त्रीको भनाइ हो? A Alfred Marshall, B SC Pigou, C Adam Smith, D JS Mills. यसको सही उत्तर रहेको छ एडम स्मिथ। प्रश्न नम्बर 27 मा रहेको छ, नेपालमा उद्योग परिषदको स्थापना कहिले भएको थियो? ए सन् 1934, बी सन् 1935, सी सन् 1936, डी सन् 1937। यसको सही उत्तर रहेको छ बी सन् 1935। प्रश्न नम्बर 28 मा रहेको छ, वैदेशिक रोजगारीमा हालसम्म कुन देशमा सबैभन्दा बढी नेपाली रहेका छन्? A Qatar, B Saudi Arabia, C UAE, D Malaysia. यसको सही उत्तर रहेको छ डी मलेसिया। वैदेशिक रोजगारीमा हालसम्म मलेसियामा सबैभन्दा बढी नेपाली रहेका छन्। प्रश्न नम्बर 29 मा रहेको छ, संसारमा राष्ट्रिय आयको अवधारणाको सुरुवात कहिलेदेखि भएको मानिन्छ? ए 16औं शताब्दीबाट, बी 17औं शताब्दीबाट, सी 18औं शताब्दीबाट, डी 19औं शताब्दीबाट। यसको सही उत्तर रहेको छ 16औं शताब्दीबाट। प्रश्न नम्बर 31 मा रहेको छ, पुल निर्माणमा भएको खर्च कस्तो प्रकृतिको खर्च हो? ए साधारण खर्च, बी पुँजीगत खर्च, सी सरकारी खर्च, डी सामाजिक खर्च। यसको सही उत्तर रहेको छ पुँजीगत खर्च।
प्रश्न नम्बर 32 मा रहेको छ, नेपाल राष्ट्र बैंक ऐन 2058 को कुन दफामा नेपाल राष्ट्र बैंकको सञ्चालक समितिको गठन सम्बन्धमा व्यवस्था गरिएको छ? ए दफा 4, बी दफा 14, सी दफा 24, डी दफा 84। यसको सही उत्तर रहेको छ बी दफा 14। प्रश्न नम्बर 33 मा रहेको छ, नेपाल राष्ट्र बैंकमा कति विभाग रहेका छन्? ए 15, बी 16, सी 17, डी 18। यसको सही उत्तर रहेको छ सी 17। नेपाल राष्ट्र बैंकमा 17 विभाग रहेका छन्। प्रश्न नम्बर 34 मा रहेको छ, कृषि विकास बैंक ऐन 2023 बमोजिम कृषि विकास बैंकको स्थापना कहिले भएको थियो? ए 2024 माघ 7, बी 2024 माघ 10, सी 2026 माघ 7, डी 2026 माघ 10। यसको सही उत्तर रहेको छ ए 2024 माघ 7। प्रश्न नम्बर 35 मा रहेको छ, नेपाल राष्ट्र बैंकको सञ्चालक समितिको अध्यक्ष को हुने गर्दछ? ए अर्थ सचिव, बी अर्थमन्त्री, सी गभर्नर, डी कुनै पनि होइन। यसको सही उत्तर रहेको छ सी गभर्नर। नेपाल राष्ट्र बैंकको सञ्चालक समितिको अध्यक्ष गभर्नर हुने गर्दछ। प्रश्न नम्बर 36 मा रहेको छ, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 कहिले प्रमाणीकरण भयो? ए विक्रम सम्वत 2074 साल वैशाख 9 गते, बी विक्रम सम्वत 2074 साल वैशाख 10 गते, सी विक्रम सम्वत 2074 साल वैशाख 11 गते, डी विक्रम सम्वत 2074 साल वैशाख 12 गते। यसको सही उत्तर रहेको छ बी विक्रम सम्वत 2074 साल वैशाख 10 गते। प्रश्न नम्बर 37 मा रहेको छ, वाणिज्य बैंकलाई कुन वर्गमा विभाजन गरिएको छ? ए ख वर्ग, बी ग वर्ग, सी क वर्ग, डी कुनै पनि होइन। यसको सही उत्तर रहेको छ सी क वर्ग। प्रश्न नम्बर 38 मा रहेको छ, विदेशी विनिमय कारोबार गर्नका लागि कुन संस्थाले इजाजत पत्र दिने गर्दछ? ए अर्थ मन्त्रालय, बी नेपाल राष्ट्र बैंक, सी कम्पनी रजिस्ट्रारको कार्यालय, डी लगानी बोर्ड। यसको सही उत्तर रहेको छ नेपाल राष्ट्र बैंक। विदेशी विनिमय कारोबार गर्नका लागि नेपाल राष्ट्र बैंकले इजाजत पत्र दिने गर्दछ। प्रश्न नम्बर 39 मा रहेको छ, नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकको गणनाको सुरुवात कहिलेबाट भयो? ए विक्रम सम्वत 2050 माघ 1 गते, बी विक्रम सम्वत 2050 साल माघ 10 गते, सी विक्रम सम्वत 2050 साल माघ 15 गते, डी विक्रम सम्वत 2050 साल माघ 30 गते। यसको सही उत्तर रहेको छ डी विक्रम सम्वत 2050 साल माघ 30 गते। प्रश्न नम्बर 40 मा रहेको छ, आइपिओ जारी गरिसकेका कम्पनीले सर्वसाधारण सेयरको अंश बढाउनका लागि सेयर निष्कासन गर्ने विधिलाई के भनिन्छ? A initial public offer, B initial public offering, C further public offer, D further public offering. यसको सही उत्तर रहेको छ फर्दर पब्लिक अफरिङ। प्रश्न नम्बर 41 मा रहेको छ, विश्वको सबैभन्दा ठूलो महासागर कुन हो? ए प्रशान्त महासागर, बी आन्ध्र महासागर, सी हिन्द महासागर, डी कुमेरु महासागर। यसको सही उत्तर रहेको छ प्रशान्त महासागर। विश्वको सबैभन्दा ठूलो महासागर प्रशान्त महासागर हो। प्रश्न नम्बर 42 मा रहेको छ, नेपालमा कफी उत्पादनका लागि प्रसिद्ध जिल्ला कुन हो? A Mustang, B Taplejung, C Gulmi, D Pyuthan. यसको सही उत्तर रहेको छ सी गुल्मी। नेपालमा कफी उत्पादनका लागि प्रसिद्ध जिल्ला गुल्मी हो। प्रश्न नम्बर 43 मा रहेको छ, नेपालको प्रथम शहीद कसलाई मानिन्छ? A Gehendra Shamsher, B Lakhan Thapa, C Muse Thapa, D Dharmabhakta Mathema. यसको सही उत्तर रहेको छ बी लखन थापा। प्रश्न नम्बर 44 मा रहेको छ, द्वितीय विश्वयुद्धमा सबैभन्दा पछि आत्मसमर्पण गर्ने राष्ट्र कुन हो? A Japan, B Germany, C Spain, D Russia. यसको सही उत्तर रहेको छ ए जापान। प्रश्न नम्बर 45 मा रहेको छ, युएनओ का लागि पहिलो नेपाली स्थायी प्रतिनिधि को हुन्? A Matrika Prasad Koirala, B Gyanchandra Acharya, C Rishikesh Shah, D Padam Bahadur Chhetri. यसको सही उत्तर रहेको छ ऋषिकेश शाह। युएनओ का लागि पहिलो नेपाली स्थायी प्रतिनिधि ऋषिकेश शाह हुन्। प्रश्न नम्बर 46 मा रहेको छ, नेपालको अन्तर्राष्ट्रिय टेलिफोन कोड नम्बर कति हो? ए 00966, बी 00977, सी 00988, डी 00999। यसको सही उत्तर रहेको छ 00977।
प्रश्न नम्बर 47 मा रहेको छ, राष्ट्रिय परिचय पत्र पाउन कति वर्ष पुरा भएको हुनुपर्छ? ए 15, बी 16, सी 18, डी 20। यसको सही उत्तर रहेको छ बी 16। राष्ट्रिय परिचय पत्र पाउन 16 वर्ष पुरा भएको हुनुपर्छ। प्रश्न नम्बर 48 मा रहेको छ, निम्न मध्ये कुन सरकारी विधेयकमा पर्दैन? ए निजामती सेवा, बी नेपाली सेना, सी सशस्त्र प्रहरी, डी नेपाल प्रहरी। यसको सही उत्तर रहेको छ निजामती सेवा। प्रश्न नम्बर 49 मा रहेको छ, मुलुकी फौजदारी संहिता ऐन 2074 अनुसार फौजदारी न्यायका सामान्य सिद्धान्तहरू तल दिएका मध्ये कुन हो? ए भलाइका लागि मन्जुरी नलिई गरेको काम कसुर नहुने, बी मन्जुरी लिएर गरेको भए पनि कसुर मानिने, सी असल नियतले दिएको जानकारीबाट क्षति पुगेमा कसुर नहुने, डी माथिका सबै। यसको सही उत्तर रहेको छ माथिका सबै। प्रश्न नम्बर 50 मा रहेको छ, मुलुकी देवानी संहिता अनुसार लेनदेन गर्दा लेनदेन व्यवहारको प्रकृति बमोजिम लिखितमा खुलाउनु पर्ने कुराहरू के के हुन्? ए लेनदेन गर्ने व्यक्तिहरूको नाम, थर, उमेर, ठेगाना तथा बाबु आमा बाजे बजैको नाम, तर विवाहित व्यक्तिले भए पति पत्नीको नाम समेत उल्लेख गर्नुपर्नेछ। बी लेनदेन गर्नु परेको कारण, सी लेनदेनको परिमाण, डी माथिका सबै। यसको सही उत्तर रहेको छ डी माथिका सबै। भिडियो मन परे लाइक र सेयर गर्नुहोला र कमेन्टमा आफ्नो प्रतिक्रिया पनि राख्नुहोला। यदि तपाईहरू नेपाल राष्ट्र बैंकको पूर्व योग्यता परीक्षामा सोध्न सकिने यस्तै सेटहरू सम्बन्धी भिडियो हेर्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला र यदि तपाईहरूलाई म्याथमेटिक्स र कम्प्युटरमा कुनै च्याप्टर बुझ्न गाह्रो भइरहेको छ भने कमेन्ट गर्नुहोला। यदि धेरैजनाले एउटै टपिकमा कमेन्ट गर्नुभयो भने म तपाईहरूको लागि त्यो टपिकमा भिडियो लिएर आउनेछु। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।